यसपालि केपी शर्मा ओलीजीको सबभन्दा पपुलर भोट आयो। त्यस पछाडि पपुलर भोट मेरो आउनुको मतलब चाहिँ हामीले लिएको मूल्य मान्यता, हामीले लिएको अडान र अन्तर्राष्ट्रिय शक्तिहरूलाई मिल्ने शक्तिहरूसँग एउटा चाहिँ सन्तुलनको सम्बन्ध। जेनजी मुभमेन्ट पछाडि अब पार्टी सक्यो, दल सक्यो, नेता सक्यो भनेर विश्लेषण भइरहेको बेलामा 3 महिनाभित्र नै एउटा स्वाभाविक ढङ्गले र स्वाभाविक पोजिसनमा ल्याउने कुरामा केपी शर्मा ओलीज्यूको मूल नेतृत्वमा हामीले जे भूमिका खेल्यौँ त्यो कुरा चाहिँ नि आम कार्यकर्ता पङ्क्तिले अनुमोदन गरिदियो भन्ने लाग्छ। अब नेपालको राजनीति चाहिँ कोर्स करेक्सनको दिशामा गयो र स्टन्टबाजीमा रमाउने र पुनर्वासी शक्तिहरूले फिजाएको भ्रमबाट चाहिँ अब मुक्त हुने चरणमा प्रवेश गर्यो भन्ने लाग्छ। धन्यवाद। हजुरलाई धन्यवाद। युवराज ज्ञवाली र अशोक शाक्य, केशव बडालहरूले आफ्नो रिटायरमेन्ट लिने बेलामा बडो घतलाग्दो कुरा उहाँले गर्नुभएको छ। हाम्रो जीवनको सारा ऊर्जावान समय नेकपा एमालेमा हामीले खर्च गऱ्यौँ। त्यसो भएको हुनाले अहिले हामी चुनावको परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्छौँ र उहाँहरूले त के भन्नु भने हामी चुनाव लड्दैनौँ, चुनाव नलडिकन अबको कम्युनिस्ट आन्दोलन चाहिँ हामी ग्राउन्ड लेभलमा बसेर सहयोग गर्छौँ, पार्टीलाई सहयोग गर्छौँ भन्नुभएको छ। त्यही भाषासँग मिल्दोजुल्दो शब्द ईश्वर पोखरेलहरूले भन्नुभएको छ। हामी चुनावमा सहभागी हुन्छौँ, जित्दा पार्टी चलाउँछौँ, हार्दा पनि हामी चाहिँ ग्राउन्ड लेभलमा बसेर काम गर्छौँ भन्नुभएको छ।
KP ba, we love you. We love you, we love you. KP ba, we love you. We love you, we love you.
Mithila Nepal television, सबैको लागि, सधैँको लागि।